आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पाइरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी एकाउन्टिङ सिकिरहेका छौँ। आज त हामी फुल प्रिपरेसन गरिरहेको छौँ। सो हिजो हामीलाई कुन ठाउँमा लेख्ने, कसरी लेख्ने बडा कठिन भएको थियो है। फाइलहरू, त्यही फाइललाई तल हेर्नुपर्ने, त्यही फाइललाई माथि हेर्नुपर्ने, अनि हामी आफै कन्फ्युज हुन थालिसकेका थियौँ। तर आज त्यो समस्या समाधान गरेका छौँ। अब के हुन्छ भन्दाखेरि अब हामी मजाले यहाँ रफ छ नि त यो ठाउँमा, सो यो ठाउँमा लेख्नेछौँ। अलराइट, सो तब चाहिँ अब हामीलाई आनन्द आउनेवाला चाहिँ छ। सो यो कुरालाई ध्यान दिनु होला। आज हामी मजाले सिक्छौँ। हिजो अलिकति कन्फ्युजन भएको हुनसक्छ, किन भन्दाखेरि हामीसँग स्पेसिङ कम थियो, त्यही कुरा पढ्नु पर्यो भने माथि जानु परिरहेको थियो, त्यही कुरालाई हटाउनु पर्यो भने तल जानु परिरहेको थियो। अब त्यस्तो चाहिँ हुँदैन। अलराइट, आज हामी मजाले ढुक्कका साथ पढ्छौँ, न्युमेरिकली सल्भ गर्छौँ। सो हामीले के भनेको थियौँ, अलिकति रिभाइज गर्नुहोस् त सबैजना। हामीले भनेको थियौँ कि एकाउन्टिङ सिक्नु छ भने एकाउन्टिङ साइकल सिक्नुपर्छ। के सिक्नुपर्छ? Accounting cycle. So accounting cycle भनेको के हो त भन्दाखेरि तपाईँलाई मैले बारम्बार सम्झाएको थिएँ, यसलाई साइकल किन भनिन्छ सर, यसलाई एकाउन्टिङ स्टेप किन भन्दैन भन्ने पनि होला। हुन त यसो हेर्दाखेरि यो एकाउन्टिङ स्टेप नै हो। यो के हो? अकाउन्टिङ स्टेप नै हो। के हो त अकाउन्टिङ स्टेप भन्दाखेरि सबभन्दा सुरुमा के गर्नुपर्छ, जति पनि एन्ट्रीहरू हुन्छ नि, यस्ता एन्ट्रीहरू छन् नि, यिनीहरूलाई एनालाइज गर्नुपर्छ। सो यो बिजनेस ट्रान्जेक्सन इकोनोमिक ट्रान्जेक्सन हो कि होइन, इकोनोमिक ट्रान्जेक्सन हो भने यसको सोर्स डकुमेन्ट के हो र यो कुन चाहिँ हाम्रो एकाउन्टिङ थ्योरीहरू जति पनि छन् कन्सेप्टहरू त्योसँग अलाइन भइरहेको छ कि छैन, त्यो कुराहरू विचार गर्नुपर्छ नि त होइन। सो त्यसलाई नै के भन्छौँ त, आइडेन्टिफाइङ तपाईँका ट्रान्जेक्सन्स। सबभन्दा फर्स्टमा त त्यही गर्नु पर्यो होइन। इकोनोमिक ट्रान्जेक्सन हो भने लेख्ने हो, इकोनोमिक ट्रान्जेक्सन होइन भने त्यसलाई हामी एकाउन्टिङमा लाँदैनौँ। मैले अस्ति नै भनेको थिएँ, यदि कसैले ए सर तपाईँको त प्लेटफर्म एकदम नराम्रो छ भनिहाल्यो भने पनि त्यसलाई हामी एज अ फाइनेन्सियल स्टेटमेन्टको रूपमा लिन मिल्दैन, एकाउन्टिङको रूपमा लिन मिल्दैन। कसैले प्लेटफर्म राम्रो छ सर भन्यो भने पनि त्यसलाई एकाउन्टिङको रूपमा लिन मिल्दैन। त्यो कस्तो हुनुपर्छ, हिजो हामीले एकाउन्टिङका केही कन्सेप्टहरू पढेका थियौँ नि, मनी मेजरमेन्ट कन्सेप्ट, त्यो मनीमा मेजर भएको हुनुपर्छ। सो सबभन्दा फर्स्ट स्टेप के थियो, आइडेन्टिफाई ट्रान्जेक्सन। दोस्रो स्टेप के हो त भन्दाखेरि आइदर जर्नल एन्ट्री बनाउने, journal entry or subsidiary book बनाउने भनेको थियौँ होइन। सब्सिडाइरी बुक बनाउने, यो दुईटा मध्ये एउटा बनाउनु पर्छ। सो यो दुइटै भन्ने चाहिँ हुँदैन होइन। यो किन यो भन्ने कुरा पनि हामीले बुझाएको थियौँ। यदि कम एन्ट्री छ, यसलाई पनि अहिले न्युमेरिकली गरेर सल्भ गरौँ न, हिजो अलिकति कन्फ्युजन भएको हुनसक्छ है त। आज हामी ढुक्कैका साथ यो सक्छौँ। अनि त्यसपछि छ थर्ड स्टेप। सो वान्स तपाईँले यो स्टेप पनि सकाउनु भयो, यो स्टेप पनि सकाउनु भयो, अब के गर्नु पर्यो भने त्यसलाई लेजरमा पोस्ट गर्नुपर्छ। लेजरमा पोस्ट गर्ने, लेजरमा पोस्ट गरिसकेपछि के हुन्छ त सर भन्दाखेरि वान्स लेजर बनिसकेपछि त्यसबाट ट्रायल ब्यालेन्स बन्छ होइन। सो यसलाई हामी के भन्छ, ट्रायल ब्यालेन्स भन्छ। अब ट्रायल ब्यालेन्स बनिसकेपछि के हुन्छ त भन्दाखेरि फिफ्थमा तपाईँले बुझ्नु पर्यो यो ट्रायल ब्यालेन्स अनएडजस्टेड भएको हुनसक्छ, योमा केही छुटपिट हुनसक्छ, कुनै एन्ट्रीहरू मिस आउट गरेको हुनसक्छ। त्यही भएर यसलाई हामी युजली अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्न सक्छौँ। सो यसका निमित्त अब हामीले के गर्नु पर्यो, एडजस्टमेन्ट एन्ट्रीहरू गर्नु पर्यो, एडजस्टमेन्ट गर्नु पर्यो। सो एडजस्टमेन्ट गरिसकेपछि त्यसलाई नै एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्ने गरिन्छ। बुझ्नुभयो? वान्स एडजस्टेड गरिसकेपछि केही छुटपिटहरू छ त्यसलाई मिक्स गरी बनाइसकेपछि अब एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। अब एडजस्टेड ट्रायल ब्यालेन्स भइसकेपछि अब तपाईँको फाइनेन्सियल स्टेटमेन्ट रेडी हुन्छ। सो फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि इन्कम स्टेटमेन्ट, फाइनेन्सियल पोजिसन अर्थात् ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट यो रेडी हुन्छ। अब यसमा नोट्स टु एन एकाउन्ट पनि होला, सेयर होल्डर्स अनर इक्विटी पनि होला, त्यो पनि होला, नो प्रब्लम। र लास्टमा के गर्नुपर्छ, क्लोजिङ एन्ट्रीहरू गर्नु पर्यो। So these are called the steps of तपाईँको के त भन्दाखेरि एकाउन्टिङ होइन। अकाउन्टिङमा सबभन्दा पहिला के गरिन्छ, त्यसपछि के गरिन्छ, त्यसपछि के बन्छ, त्यो बनिसकेपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा त बुझ्नु भयो। तर सर यसलाई स्टेप्स इन एकाउन्टिङ नभनेर यसलाई साइकल किन भन्यो त भन्दाखेरि हेर्नुहोस् है, अब यसको साइकल भन्नुको कारण के हो भने एकाउन्टिङ कहिले पनि के हो त कन्टिन्युअस प्रोसेस हो। एक क्वार्टरको यो सबै बनाइसक्नु भयो अरे, let's say यहाँदेखि यहाँसम्म पुग्नु भयो अरे, मन्थली बेसिसमा बनाउँदै हुनुहुन्छ कि तपाईँ क्वार्टरली बेसिसमा बनाउँदै हुनुहुन्छ कि तपाईँ सेमी एनुअल बेसिसमा बनाउँदै हुनुहुन्छ कि एनुअल बेसिसमा बनाउँदै हुनुहुन्छ। सो रेगुलेटरी रिक्वायरमेन्ट सानसानो बिजनेसलाई एनुअल रूपमा होला, ठुल्ठुलो ब्याङ्कहरूलाई क्वार्टरली रूपमा उनीहरूले प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। तर अब के हुन्छ त भन्दा let's say तपाईँले एउटा क्वार्टरको बनाउनु भयो भने अर्को क्वार्टरको पनि के गर्नु पर्यो त तपाईँले यसरी नै अझ बनाउनु पर्यो। त्यही भएर this is a continuous process भयो कि भएन? भयो। त्यही भएर यसलाई साइकलको रूपमा देखाउने गरिन्छ, बुझ्नु होला। त्यही भएर यसलाई के भनेको एकाउन्टिङ साइकल। तर अब कन्सर्निङ के हो भने म सिधै फाइनेन्सियल स्टेटमेन्ट सिक्छु भन्न मिलेन के, जबसम्म तपाईँलाई जर्नल एन्ट्री आएन, स्टेप 1 आएन, स्टेप 2 आएन, स्टेप 3 आएन भने तपाईँ म सिधै स्टेप 6 सिक्छु भन्न चाहिँ मिलेन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यसलाई यसरी step 1, step 2, step 3, step 4 यसरी जाने भयो नि त। यसलाई किन भन्दाखेरि फेरि अझ क्वार्टर एन्ड सक्यो भने अझ उसले स्टार्टिङ कहाँबाट गर्यो त आइडेन्टिफाइङ ट्रान्जेक्सन, त्यसपछि जर्नल एन्ट्री या सब्सिडाइरी बुक, फेरि अझ लेजर बनाउँछ, फेरि अझ ट्रायल ब्यालेन्स बन्छ अनएडजस्टेड, फेरि अझ एडजस्टेड ट्रायल ब्यालेन्स, फेरि अझ फाइनेन्सियल स्टेटमेन्ट, यसरी जाँदै गर्छ नि त होइन। So this is the journey एउटा कन्टिन्युस रूपमा। फेरि अझ क्वार्टर सक्यो, फेरि अझ उसले यही प्रोसेस स्टार्ट गर्छ। त्यही भएर यसलाई एकाउन्टिङ स्टेप भन्दा नि एकाउन्टिङ साइकल भनेर भन्ने गरियो। यो कुरा बुझ्नु पर्यो, ठिक छ। सो स्टेप 1 को त हामीले हिजो डिटेलमा पढिसकेको छौँ। आइडेन्टिफाइङ ट्रान्जेक्सन का निमित्त तपाईँले के पढ्नुपर्छ त अलिअलि एकाउन्टिङका कन्सेप्टहरू चाहिँ पढ्नुपर्छ। Accounting concept, historical concept, cost concept पढ्यौँ, मनी मेजरमेन्ट कन्सेप्ट पढ्यौँ होइन, एक्रुअल भर्सेस क्यास अकाउन्टिङका कन्सेप्टहरू पढ्यौँ, सबै सकायौँ। त्यही भएर म आज तपाईँलाई स्टेप 1 वाला त कुरा गर्दैन, आइडेन्टिफाइङ ट्रान्जेक्सन त भन्नेवाला छैन। सो अब म सेकेन्डबाट नै स्टार्ट गर्छु, जर्नल एन्ट्री या सब्सिडाइरी बुक है, journal entry or subsidiary book यहाँबाट नै स्टार्ट गर्छु, ठिक छ। सो कहिलेकाहीँ यो जर्नल एन्ट्रीलाई हामी जर्नल प्रोपर पनि भन्न सकिन्छ है, यो हामी युजली जर्नल प्रोपर पनि भन्छौँ। सो बिजनेसहरूले यो वान्स आइडेन्टिफाई गरिसक्यो ट्रान्जेक्सन, अब यो ट्रान्जेक्सन कहाँबाट आयो सर भन्दाखेरि यो भनेको के होइन, मेरो पसलमा वैशाख 1 गतेबाट, let's say जेठ 1 गतेबाट यो महिनाभरिमा let's say तपाईँको जेठ 30 गतेसम्म थियो भने कतिवटा ट्रान्जेक्सन भएको थियो, जे भएको थियो जस्ताको त्यस्तै लेखेको हो कि यो, बुझ्नुभयो? सो बिजनेस खोलेको थिएँ ज्येष्ठ 1 गते र ज्येष्ठ 1 गतेबाट ज्येष्ठ 30 गतेसम्म जे जस्तो ट्रान्जेक्सन भयो नि त्यसलाई जस्ताको त्यस्तै लेखेको, अरू केही गरे होइन। ए ल एउटा अनरले पैसा लगायो होइन, बिजनेसमा पैसा इन्भेस्ट गर्यो, 2 लाख क्यास 3 लाख ब्याङ्कबाट भन्यो, टोटल 5 लाख रुपियाँ इन्भेस्ट गर्यो, इक्विपमेन्ट किने रहेछ जेठ 2 गते 80,000 को, अफिस सप्लाइज क्रेडिटमा किनेको रहेछ काठमाडौँ सप्लाइजबाट 25,000 को, जे भइरहेको छ जस्ताको त्यस्तै लेखेको हो के, बुझ्नुभयो नि? So this is step 1 होइन। अब हामीले के गर्दैछौँ, ट्रान्जेक्सनलाई आइडेन्टिफाई गरेर जस्ताको त्यस्तै। यो ट्रान्जेक्सनलाई आइडेन्टिफाई कहाँबाट गर्यौँ भन्दाखेरि यसका बिलहरूबाट होइन, सोर्स डकुमेन्टहरूबाट। So this is step 1। जहिले पनि जस्तो ट्रान्जेक्सनहरू छ जस्ताको त्यस्तै लेख्ने थ्रु सोर्स डकुमेन्ट, हरेक बिलहरू होला नि, त्यसको एभिडेन्सहरू होला नि होइन, त्यो ट्रान्जेक्सन आइडेन्टिफाइड गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब स्टेप 2 मा के गर्ने त, ल ट्रान्जेक्सन आइडेन्टिफाई त गरे, जेठ 1 गतेदेखि ज्येष्ठ 30 गतेसम्म के के भयो भन्ने कुरा त मैले लेखेँ। अब यसलाई चाहिँ कसरी सर, यसबाट सिधै फाइनेन्सियल स्टेटमेन्ट बनाउन मिल्दैन, यसबाट इन्कम स्टेटमेन्ट डाइरेक्टली बनाउनुहोस् न, कसरी बनाउनुहुन्छ त होइन, गाह्रो छ नि त। सो यसबाट डाइरेक्टली इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन मिल्दैन या फाइनेन्सियल पोजिसन बनाउन मिल्दैन, क्यास फ्लो बनाउन मिल्दैन। सो सबभन्दा पहिला यसलाई चाहिँ हामीले के गर्नु पर्यो, या त जर्नल एन्ट्रीको फर्ममा बनाउनु पर्यो या त सब्सिडाइरीको फर्ममा बनाउनु पर्यो। अब यो दुईटामा के फरक हो त भन्ने कन्सर्न आउन सक्छ। सर यो जर्नल एन्ट्री र सब्सिडाइरी बुकमा के फरक हुन्छ भन्ने क्वेसन तपाईँको मनमा आउन सक्छ। सो हेर्नुहोस् है, यदि तपाईँको ट्रान्जेक्सन कस्तो भइरहेको छ, let's say है त, तपाईँले के गर्नुभयो भने हिजो मैले उदाहरण दिएको थिएँ, सेल्स गर्नुभयो होइन, सेल्स ल के गर्नुभयो, कोर्स, एउटा कोर्स बेच्नुभयो सेल्स होइन, कोर्स फर 10,000। फेरि अर्को ट्रान्जेक्सन पनि के भयो, sales course for 10,000। Third transaction पनि दिनमै है, आजको दिनभरिमै सेल्स कोर्स फर 10,000। अर्को पनि के भयो थाहा छ, फोर्थमा अझ पनि सेल्स course for 10,000 भयो अरे। सो दिनभरि तपाईँले यसरी 20वटा ट्रान्जेक्सन भयो अरे। अब तपाईँले नर्मली हेर्नुहोस् है, जर्नल एन्ट्री बनाउँदाखेरि तपाईँलाई अलिकति एकाउन्टिङ रुल थाहा हुनुपर्छ। सो एकाउन्टिङ रुल भनेका के हुन् त भन्दाखेरि हामीले बारम्बार भनेका छौँ, एकाउन्टिङ रुलहरू हेर्ने हो भने तिनवटा मेजर रुलहरू छन्, अस्ति नै भनेको है। सबभन्दा पहिला के हुन्छ? पर्सनल एकाउन्ट। नाम नै पर्सनल छ नि त। सो पर्सनल भनेको त व्यक्ति हो। व्यक्ति पर्सनल एकाउन्टमा के हुन्छ भन्दाखेरि व्यक्ति छ भने त रिसिभर छ। सो रिसिभर भनेको डेबिट भयो, गिभर भनेको के भयो त? क्रेडिट भयो। सो यसमा चाहिँ पर्सन हुन्छ, जस्तै मनोज हैन, या अरू कुनैको नाम, कोही पर्सन नै इन्भल्भ हुन्छ भने ऊ त के हुन्छ, या त रिसिभर हुन्छ या त गिभर हुन्छ हैन। त्यही भएर पर्सनल एकाउन्टको रुल के हो त भन्दाखेरि रिसिभर डेबिट हुन्छ र गिभर क्रेडिट हुन्छ। सो यसमा के डेबिट के क्रेडिट गर्ने भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने सो पर्सन इन्भल्भ छ भने रिसिभर डेबिट हुन्छ, गिभर क्रेडिट हुन्छ। यो ठिक छ। अर्को रुल के हो भन्दाखेरि रियल एकाउन्ट ध्यान दिनु पर्यो। के account? Real account. So real एकाउन्टमा के हुन्छ त भन्दाखेरि रियल एकाउन्टको पनि बुझ्नु पर्यो। रियल एकाउन्ट भनेको चाहिँ साँच्चीकै भएका सामानहरू हुन्, जस्तै एसेट्सहरू होइन। यसमा के हुन्छ त भन्दाखेरि सिम्पल कुरा, what comes in debit, actual सामान के नाम नै रियल छ नि। रियल भनेको त जस्तै फोन रियल हो कि होइन? हो नि, फोन देखिन्छ। फर्निचर रियल हो कि होइन? हो, फर्निचर देखिन्छ। सो त्यस्ता इक्विपमेन्ट, मसिन, जुन कुराहरू देखिन्छन् होइन, क्यास देखिन्छ कि देखिन्न? देखिन्छ नि। सो त्यो real. So what comes in debit हुन्छ, what goes out credit हुन्छ। हेर्नुहोस् त के हुने रहेछ, रियल हो नि त। सो रियल भइसकेपछि त जे आउँछ डेबिट, जे जान्छ क्रेडिट होइन। पर्सन हो भने रिसिभ गर्छ भने डेबिट, दिन्छ भने क्रेडिट भयो, गिभर हो भने क्रेडिट भयो। अर्को रुल के हो त एकाउन्टको भन्दाखेरि नोमिनल एकाउन्ट। यसले के सिकाउँछ त भन्दाखेरि नोमिनलले ओके फाइन, बाँकी रहेको यो पर्सन र रियलमा नट आएको कुरा, जस्तै रेन्टल एक्सपेन्सेस। अब यो रेन्टल भनेको न त रियल देखिन्छ, किन भन्दाखेरि रेन्ट देखिन्छ त देखिँदैन नि होइन, रेन्ट भन्ने कुरा त वर्डिङ मात्रै हो नि त होइन। सो यसले के भन्छ, all expenses and losses debit हुन्छ र अल इन्कम एन्ड गेन्स के हुन्छ, credit. So sir journal entry बनाउँदाखेरि यो तिनवटा रुल बुझ्नुपर्छ। के के रुल बुझ्नुपर्छ? पर्सनल एकाउन्टको रुल बुझ्नुपर्छ, रियल एकाउन्टको रुल बुझ्नुपर्छ र नोमिनल एकाउन्टको रुलहरू बुझ्नुपर्छ। तब मात्रै तपाईँले यो कन्सेप्ट जर्नल एन्ट्री बनाउन सक्नुहुन्छ। सो सबभन्दा पहिला हामी अब जर्नल एन्ट्री बनाउनेतर्फ जाऊँ, धेरै गफ भइसक्यो। Let's prepare journal entry यसको है त। सो तपाईँको स्क्रिनमा म यहाँ देखाउँदैछु sales course for 10,000, sales course for 10,000, sales course for 10,000 गरेर यस्ता एकै दिनमा 20वटा ट्रान्जेक्सन भएका रहेछन्। बुझ्नुभयो? एक दिनमै कतिवटा ट्रान्जेक्सन भएका रहेछन्? 20वटा ट्रान्जेक्सन भएका रहेछन्। अब यसो हेर्ने हो भने सर सेल्स कोर्स गऱ्यो भने 10,000 आयो, यहाँ त क्रेडिटमा भनेको छैन नि त। सो क्यास आयो, क्यास भनेको के भयो त? रियल हो, क्यास त देखिन्छ। सो जे आयो के हुन्छ त? डेबिट हुन्छ। अर्थात् क्यास आयो भने क्यास एकाउन्ट डेबिट हुन्छ। टु इन्कम भएको हो कि होइन? हो, किनकि सेल्स भनेको त इन्कम हो। सो इन्कम भन्यो भने यहाँ रुल के छ त भन्दा नोमिनल एकाउन्ट भयो इन्कम भनेको त। So all incomes are credit, किनकि अल एक्सपेन्सेस are debit हो भने अल इन्कम्स are credit हुन्छ भने टु सेल्स रेभिन्यू होइन, सेल्स रेभिन्यू भनेको इन्कम हो। सो यसरी एउटा एन्ट्री बन्यो। त्यसपछि अर्को के भयो? अर्को पनि त्यही भयो, cash account debit to sales revenue. अर्को के भयो? अर्को पनि cash account debit to sales revenue. अर्को के भयो? Cash account debit to sales revenue. अर्को के भयो? यस्ता त 20वटा बनाउनु पर्यो दिनभरिमा, किन भन्दाखेरि यो त 20वटा ट्रान्जेक्सन भएको छ। अब जस्ट इमेजिन होइन, अब जस्ट इमेजिन गर्नुहोस्, यस्ता 200वटा ट्रान्जेक्सन भयो भने यसरी 200 चोटि तपाईँले के लेख्नु पर्यो? Cash account debit to sales revenue. Idiot काम हो कि होइन? हो सर, यसरी त टाइम पास मात्रै हुने रहेछ भन्नु थाल्नुभयो। यो भन्दा के गर्न सकिन्छ भन्दाखेरि हो, त्यही भएर यस्तो केसमा जर्नल एन्ट्री नभएर सब्सिडाइरी बुकको प्रयोग गर्न सकिन्छ। कसरी भन्दाखेरि ध्यान दिनुहोस् है त।
सो सब्सिडाइरी बुकले के भन्छ भने you already no कि क्यास एकाउन्ट बार बार के भइरहेको छ, डेबिट भइरहेको छ भन्ने त थाहा भइहाल्यो, किनकि you're writing always cash account debit to sales revenue. So यो भन्दा त बरु बेटर तिमी यसो गर न, क्यास एकाउन्ट बनाऊ न छुट्टै। सो क्यास एकाउन्ट भयो भने के लेख्न सकिन्छ, डेट पर्टिकुलर होइन, एलएफ या जेएफ जे लेख्दा नि हुन्छ, जर्नल फोलियो, अनि तपाईँले एमाउन्ट लेखिदिनुहोस्। अनि क्रेडिटमा पनि डेट पर्टिकुलर जेएफ र एमाउन्ट लेखिदिनुहोस्। अब यो भयो भने के हुन्छ त भन्दाखेरि सामान्यतः सो क्यास एकाउन्ट तपाईँको जुन बेला डेबिट भइरहेको छ, you can write day वानमा यहाँ लेखिदिनुहोस् सेल्स अनि 10,000, अनि सेल्स 10,000, सेल्स रेभिन्यू होइन, सेल्स रेभिन्यू 10,000, फेरि सेल्स रेभिन्यू 10,000, सेल्स रेभिन्यू 10,000। अब तपाईँलाई के भयो थाहा छ, हरेक time cash account debit to sales revenue, यहाँ बरु टु लेखिदिनुहोस् न, टु टु, किनकि क्यास एकाउन्ट डेबिट छ नि, त्यही भएर यो डेबिट साइडतर्फ लेखेँ। So cash account debit to sales revenue, cash account debit to sales revenue, cash account debit to sales revenue. अब तपाईँले बार बार यसरी जर्नल बनाइराख्नु परेन त, cash account debit to sales revenue बकवास भयो नि त यसरी सौचोटिमा। अब त्योभन्दा बेटर त यही लेख्नुहोस्। यसलाई नै हामी पछितिर के भन्छौँ, सब्सिडाइरी बुकहरू भन्छौँ। ध्यान दिनुभयो? सो यसरी चाहिँ ठुल्ठुलो बिजनेसहरूले जर्नल एन्ट्री बनाउँदैन, उनीहरूले के बनाउँछ त, सब्सिडाइरी बुकहरू मेन्टेन गरिदिन्छ। अब सर यो डेबिटतिर मात्र लेखिन्छ कि क्रेडिटतिर पनि लेखिन्छ भन्दाखेरि क्रेडिटतिर पनि लेखिन्छ। फर इक्जाम्पल यदि तपाईँले केही पर्चेज किन्नुभयो अरे होइन, let's say तपाईँले के गर्नुभयो, ओके एउटा इक्जाम्पल दिउँ। So purchase furniture for cash, purchase furniture for cash 50,000 भन्नुभयो होइन। अब मलाई एउटा कुरा भन्नुहोस् त, यहाँ यो दुइटै के छ त, रियल एकाउन्ट, किनकि फर्निचर पनि रियल कुरा हो, क्यास पनि रियल कुरा हो। सो यो दुइटै के छ त भन्दाखेरि रियल एकाउन्ट हो। What comes in के आयो भन्दाखेरि सर फर्निचर आयो, फर्निचर एकाउन्ट के भयो, डेबिट। अनि के गयो त भन्दाखेरि सर क्यास गयो, what goes out होइन, क्रेडिट हुन्छ, टु क्यास भनेर लेख्यौँ होइन। यो डेबिट भयो, यो क्रेडिट भयो। अहिले क्यास केमा भयो त भन्दाखेरि क्रेडिटमा भयो, त्यही भएर फर्निचरलाई यो क्रेडिटतर्फ लेख्नु पर्यो, किनकि क्यास कहाँ छ, क्रेडिटमा छ, त्यही भएर यसलाई के लेख्छौँ, बाई फर्निचर भनेर लेख्छौँ। कतिको लेख्ने भए 50,000, बुझ्नुभयो? क्यास कहाँ छ, क्रेडिटमा छ, त्यही भएर क्यास क्रेडिटमा भएको हुनाले फर्निचरलाई अब बाई फर्निचर भनेर लेख्छौँ 50,000। अर्को कुरा यसरी पनि हो कि क्यास आयो भने डेबिटतर्फ यहाँ लेख्दै हुनुहुन्छ, क्यास गयो भने यतातिर लेख्दै हुनुहुन्छ। यसलाई नै हामी खास गरी क्यास बुक भनेर मेन्टेन गर्छौँ। सब्सिडाइरीमा क्यास बुक भयो, तर यो त सिङ्गल कलम भयो। अब डबल कलम क्यास बुक भनेको के हो, अब तपाईँले ब्याङ्कलाई पनि राखिदिनु भयो होइन, त्यो के भयो, डबल कलम भयो। फेरि अझ डिस्काउन्ट पनि लिन सकिन्छ, डिस्काउन्टलाई पनि जोड्नु भयो भने त्यो ट्रिपल कलम क्यास बुक भयो। तर अहिले मैले तपाईँलाई single column, double column, triple column सिकाउनु भन्दा पनि अहिले के सिकाउन खोजेको हो भने जर्नल एन्ट्री पनि प्रयोग गरिन्छ, सानसाना बिजनेसहरूले जर्नल एन्ट्री बनाउँछ। तर यदि कन्टिन्युअस रूपमा तपाईँको के भइरहेको छ त भन्दाखेरि के भइरहेको छ, कन्टिन्युअस रूपमा सिमिलर ट्रान्जेक्सन्सहरू पर्फर्म भइरहेका छन्, हजारौं ट्रान्जेक्सन हुन्छन् भने त्यो केसमा तपाईँले जर्नल एन्ट्री बनाएर सक्नुहुन्न। त्यही भएर त्यस्तो केसमा सब्सिडाइरी बुकको प्रयोग गरिन्छ। अब अर्को कुरा, जर्नल एन्ट्री के सब्सिडाइरी बुक मात्र बनाएर काम सकिन्छ त सर, जर्नल एन्ट्री बनाउनै पर्दैन हो ठुलो कम्पनीले भन्दाखेरि त्यसको आन्सर पनि हो नो। केही केही केसेसमा subsidiary book plus journal proper बनाउनै पर्छ। किन बनाउनु पर्छ त भन्दाखेरि त्यसको पनि आन्सर छ। किन भन्दाखेरि सब्सिडाइरी बुक मेनली 8 टाइपको मात्रै हुन्छ। फर इक्जाम्पल तपाईँको एउटा के हुन्छ त भन्दाखेरि पर्चेज बुक हैन। सो के भयो त पर्चेज बुक। पर्चेज बुकको के हुने हुन्छ, contra entry, purchase return book. So contra entry भनेको के हो, यसलाई घटाउने जुन छ नि त्यो हो पर्चेज रिटर्न बुक। अब सेल्स बुक छ, सेल्स बुकको कन्ट्रा एन्ट्री के हुन्छ, सेल्स रिटर्न बुक, यो त हामीले हिजो भनेको होइन। त्यसै गरी हुन्छ एउटा बिल्स रिसिभेबल, अर्को हुन्छ बिल्स पेएबल बुक हैन। सो उधारोमा भइरहेको छ भने बिल्स रिसिभेबल, बिल्स पेएबल, र अर्को हुन्छ तपाईँको क्यास बुक हैन। अब कहिलेकाहीँ पेटी क्यास बुकको पनि भन्छ। सो यति टाइपको सब्सिडाइरी बुकहरू हुन्छन्।
अब दैनिक हुने कामहरू डे बुकहरू त युजली यस्तै त हुन्छ नि हैन, या त पर्चेज हुन्छ या त सेल्स हुन्छ हैन, पर्चेज सेल्स भइराखेको हुन्छ। त्यही भएर यो भनेका चाहिँ के हुन्, रेगुलर, यसलाई नै डे बुक भन्ने हो के तपाईँको बिजनेसमा। सो डे बुक भनेको के हो, तपाईँले पर्चेज बुक मेन्टेन गर्नु भएको छ कि छैन, तपाईँले सेल्स बुक मेन्टेन गर्नु भएको छ कि छैन, तपाईँले पर्चेज रिटर्न बुक मेन्टेन गर्नु भएको छ कि छैन, तपाईँले सेल्स रिटर्न बुकहरू मेन्टेन गर्नु भएको छ कि छैन, बिल्स रिसिभेबल बुकहरू, बिल्स पेएबल बुक र क्यास बुकहरू मेन्टेन गर्नु भएको छ कि छैन भन्ने चाहिँ सब्सिडाइरी बुकहरू हुन्। यसलाई नै हामी नर्मली डे बुक भनेर भन्छौँ। सो दिनभरिमा लगभग यही काम भइरहेको हुन्छ। तर कहिलेकाहीँ यो बाहेकका ट्रान्जेक्सन भयो भने त्यसलाई कहाँ एन्ट्री गर्ने त? Let's say furniture किन्नुभयो भने फर्निचरको एकाउन्ट कहाँ हुन्छ त? सो हामीसँग कति बराबरको फर्निचर ब्यालेन्स छ भनेर कसरी थाहा पाउने? क्यासमा त देखिन्छ, ठिक छ। क्यास एकाउन्ट के हुन्छ ल, तपाईँले फर्निचर किन्नुभयो भने furniture account debit to cash भयो, ठिक छ। क्यास कति छ भने त क्यास बुकले देखायो, तर फर्निचरको ब्यालेन्स कति छ भने कसले देखाउँछ त भन्ने त छैन नि त। सो त्यो केसमा जर्नल प्रपरको प्रयोग गरिन्छ अर्थात् जर्नल एन्ट्री पनि बनाइन्छ। सो यो बाहेकका जति पनि कुराहरू देखाउनु पर्छ ब्यालेन्स भने त्यसको निमित्त छुट्टै जर्नल प्रोपर अर्थात् जर्नल एन्ट्री बनाउनु नै पर्छ। यति कुरा चाहिँ बुझिदिनु पर्यो, ठिक छ। ओके, सो अब हामी एकछिन यो क्वेसन अन्तर्गत नै, जुन यो क्वेसन हामीले दिएका छौँ, यो क्वेसन अन्तर्गत नै के ट्रान्जेक्सनहरूको दुइटै गर्ने गरौँ। सो एकचोटि जर्नल एन्ट्री बनाएर पनि देखाउँछु म तपाईँहरूलाई, एकचोटि हामी के पनि गर्छौँ त सब्सिडाइरी बुक पनि बनाउँछौँ, ठिक छ। भेरी गुड है त, यो कुरा चाहिँ तपाईँले बिर्सिनु भएन, ठिक छ। Very good, let's see है त। तपाईँले आफै गर्नुपर्छ नि, मैले यहाँ तपाईँलाई नोट छोडिदिन्छु, नोट राख्छु, हेर्नुहोस् होइन, त्यो मजाले कसरी गर्ने हो भनेर स्टेप बाई स्टेप त दिएकै छौँ नि होइन, नोट्समा पनि राखेको छौँ, तर पनि एक एक गरेर हेरौँ। सबभन्दा पहिला let's go with the journal entry. So एउटा अनरले इन्भेस्ट गर्यो क्यापिटल, कतिको क्यापिटल इन्भेस्ट गरेको छ? सो टोटल क्यापिटल 5 लाख बराबरको इन्भेस्ट गरेको छ, क्यासमा 2 लाख र ब्याङ्कमा 3 लाख। सो एउटा कम्पनीतर्फ यो भनेको के भयो त भन्दाखेरि, now remember, यो भनेको के भयो त तपाईँको रियल एकाउन्ट, किनकि क्यास पनि देखिन्छ, ब्याङ्क ब्यालेन्स पनि देखिन्छ। सो कम्पनीतर्फ के आयो भन्दाखेरि कम्पनीको लागि क्यास आयो कि आएन? आयो। सो क्यास एकाउन्ट डेबिट कति आयो भन्दाखेरि क्यास आयो 2 लाख। भेरी गुड हैन। सर ब्याङ्क ब्यालेन्स आयो कि आएन? आयो। ब्याङ्क एकाउन्ट डेबिट कति आयो? 3 लाख, ठिक छ। ब्याङ्क पनि आयो 3 लाख। अब यो दिने मान्छे को हो त भन्दाखेरि अनर। अनर भनेको त पर्सनल एकाउन्ट हो। सो ऊ त गिभर भयो नि, गिभर भयो कि भएन? बिजनेसलाई कसले दिएको? अनरले दिएको। के दिएको? क्यापिटल। सो त्यही भएर what giver के हुन्छ त? पर्सनल एकाउन्ट थाहा छ नि तपाईँलाई, रिसिभर भनेको डेबिट, गिभर भनेको क्रेडिट हुन्छ। सो उसले के दिएको हो? क्यापिटल। टु क्यापिटल कति दिएको उसले? 5 लाख बराबरको। यसलाई भन्छौँ हामी के त? Journal entry. दोस्रोतर्फ जाऊँ, purchase office equipment for cash. So office equipment किने? अफिस इक्विपमेन्ट भनेको के हो? रियल हो, किनकि अफिस इक्विपमेन्ट देखिन्छ। सो what comes in भन्दाखेरि के आयो त भन्दाखेरि अफिस इक्विपमेन्ट आयो sir. What comes in debit भयो। So office equipment account debit भयो, बुझ्नुभयो? एकाउन्ट डेबिट टु के गयो भन्दाखेरि सर क्यास पनि रियल हो नि, हो रियल हो, तर what goes out गयो कि भन्दाखेरि क्यास, त्यही भएर क्यास के भयो? क्रेडिट। सो 80,000 यो पनि भयो, 80,000 यो पनि भयो। यसरी जर्नल एन्ट्री बन्ने थाल्यो होइन। Very good. अब अगाडि जाउँ, यो हेर्नुहोस् थर्डमा यो 80,000 है त। सो 80,000 नै हो यो। थर्ड हेर्नुहोस्, purchase office supplies on credit. के किने भन्दाखेरि अफिस सप्लाइज किने। अफिस सप्लाइज रियल हो कि होइन? हो। सो what comes in भन्दाखेरि अफिस सप्लाइज आयो हाम्रो तर्फ। So office supplies account debit, किनकि अफिस सप्लाइज आएको। सो अफिस सप्लाइज एकाउन्ट के हुन्छ त? डेबिट 25,000। सर टु के हुन्छ त भन्दाखेरि कसले दिएको हो भन्दाखेरि हु is the giver भन्दाखेरि Kathmandu supplier is the giver. यो त पर्सनल एकाउन्ट जस्तो भयो कि भएन? भयो। पर्सनल एकाउन्टमा गिभर को हो त? सामान दिने मान्छे को? Kathmandu suppliers. So त्यो के भयो त? Giver is the credit to Kathmandu supplier पनि लेख्न सकियो।
तर यसलाई तपाईँले टु एकाउन्ट पेएबल पनि लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि यो त उधारोमा किनेको हो, उधारोमा किन्नु भएको त पेएबल हुन्छ, त्यही भएर you can write to account payable. Sir यहाँ टु काठमाडौँ सप्लाइज लेख्न मिल्छ भन्दाखेरि लेख्न मिल्छ। तपाईँले यहाँ मजाले के लेख्न मिल्छ, टु काठमाडौँ सप्लाइज पनि लेख्न मिल्छ। गिभर त उही हो, त्यही भएर टु काठमाडौँ सप्लाइज पनि लेख्न मिल्छ। तर सर तपाईँले किन नलेख्नु भएको भन्दाखेरि यसको कारण छ। हिजो मैले तपाईँलाई चार्ट अफ एकाउन्ट भनेर भनेको थिएँ कि थिएन? चार्ट अफ एकाउन्ट भनेका त्यस्ता इन्डेक्सिङ हुन् जुन हामीले एकाउन्टिङमा प्रयोग गर्छौँ। सो यदि हामी काठमाडौँ सप्लाइज भनेर काहीँ पनि आफ्नो चार्ट अफ एकाउन्टमा देखाएको छैनौँ भने त त्यो बेला हामीले काठमाडौँ सप्लाइज लेख्दैनौँ। त्यो बेला के लेख्छौँ त भन्दाखेरि त्यो बेला भेरी सिम्पल हामी के लेख्छौँ, टु एकाउन्ट पेएबल, होइन? किनकि हामीले चार्ट अफ एकाउन्टमा त्यो लेखेको होला कि एकाउन्ट पेएबलको नाममा हामीले इन्डेक्सिङ गरेको हुन सक्छ। सो टु एकाउन्ट पेएबल 25,000 भनेर लेख्छौँ, ठिक छ। सो एक दुईटा जर्नल एन्ट्री अझ गरौँ, त्यसपछि हामी सकाउँला है त। सो जर्नल एन्ट्री सिकिरहेको जस्तो हो यो, होइन त? Very good. अब जाउँ फोर्थ नम्बरमा। सो फोर्थ नम्बरमा के छ त भन्दाखेरि ध्यान दिनुहोस् त, फोर्थ नम्बरमा मजाले ध्यान दिनुहोस्। Okay, very good. So fourth नम्बरमा के छ भन्दाखेरि consulting services to ABC traders receive cash. So हामीले के गरेका छौँ, कन्सल्टिङ सर्भिस दिइरहेका छौँ एबिसी ट्रेडर्सलाई र क्यासमा दिएको। सो के आयो भन्दाखेरि सर क्यास आयो, त्यसो भए क्यास एकाउन्ट डेबिट। सर यो क्यास आयो किन लेख्नुभयो भन्दा what comes in debit, किन रुल लगाए, क्यास भनेको रियल हो। सो क्यास एकाउन्ट डेबिट कति आयो, 45,000। सर अब टु के लेख्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो त पर्सन हो, कसलाई गिभर, कसलाई दिएको हामीले, एबिसी ट्रेडर्सलाई दिएको हो, होइन? सो एबिसी ट्रेडर्सलाई हामीले दिएको हो नि त, के दिएको हो भन्दाखेरि ट्रेनिङ दिएको, कन्सल्टिङ सर्भिसेस। सो अब टु एबिसी ट्रेडर लेख्न मिल्छ सर भन्दाखेरि मिल्छ, तर के हुन्छ भन्दा एबिसी ट्रेडरलाई इन्डेक्सिङ गरेको छैन। सो हामीले केलाई इन्डेक्सिङ गरेको छ त, सर्भिसलाई सर्भिस रेभेन्यू या सेल्स रेभेन्यू भनेर लेखेको हुन्छ, होइन? सो यो कति भयो, 45,000। अब हेर्नुहोस् त, paid office rent for Jestha. So office rent तिर्यौँ रे, होइन? सो रेन्ट तिर्यौँ भने अल एक्सपेन्सेस के हुन्छ भन्दाखेरि डेबिट हुन्छ, किनकि नोमिनल एकाउन्टले सिकाएको हो, होइन? रेन्ट भन्ने कुरा त नोमिनल कुरा हो, त्यही भएर हामी के लेख्छौँ, rent expenses account debit. Very good. Sir के गयो भन्दाखेरि क्यास गयो। क्यास भनेको त के हो, रियल एकाउन्ट हो। रियल एकाउन्टले के भन्छ, what goes out credit हुन्छ, सो टु क्यास हो कि होइन? सो यसरी चाहिँ तपाईँले जर्नल एन्ट्री बनाउने बेला पर्सनल एकाउन्ट, नोमिनल एकाउन्ट र रियल एकाउन्टको बारेमा बुझ्नुपर्ने हुन्छ र यसरी तपाईँले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ हरेकको। तर यसरी जर्नल एन्ट्री ठुलो ठुलो कम्पनीहरूले युजली बनाउँदैनन्। कसका लागि मात्रै बनाउँछन् भने जुन आइटम्सहरू सब्सिडाइरी बुकहरूमा कन्टेन भएका हुँदैनन् त्यसका निमित्त मात्रै जर्नल प्रोपरको प्रयोग गरिन्छ। Very good. Sir अब यसैको सब्सिडाइरी बुक बनाएर देखाइदिनुहोस् न भन्नुहुन्छ भने म यसकै सब्सिडाइरी बुक बनाएर एक दुईटा डेमो देखाउँछु। त्यसपछि हामी त्यो सब्सिडाइरी बुकबाट लेजरसम्म पोस्टिङ गर्न पनि हामीले सिक्नुपर्ने हुन्छ, ठिक छ? Very good. So हेर्नुहोस् है, सब्सिडाइरी बुकका धेरै टाइपका, अघि मैले भने नि 8 टाइपका लगभग बुक बन्छन्। सो सबभन्दा पहिला let's start with the cash book. Cash बुकमा पनि केही होइन, single column, double column, triple column भन्छ। त्यो पनि भनेको खासमा केही पनि होइन के, एकदम सजिलो हो के। के हो भन्दाखेरि हेर्नुहोस् है, डेट होइन, अनि त्यसपछि पर्टिकुलर होइन, पर्टिकुलर, अनि त्यसपछि तपाईँको ल जर्नल फोलियो होइन, लेजर फोलियो त लेजरमा युज गरौँला, अनि ब्याङ्क क्यास गरौँ न त यहीँदेखि होइन। सो यदि मैले यसमा क्यासको मात्र प्रयोग गर्यो भने यो सिङ्गल कलम भयो, ब्याङ्कको मात्र प्रयोग क्यास र ब्याङ्क युज गर्यो भने यो डबल कलम भयो, यसमा मैले डिस्काउन्ट पनि युज गरिदिएँ भने यो ट्रिपल कलम क्यास बुक भयो। सो यो डेबिट साइडतर्फ भयो, हो कि होइन? यस्तै क्रेडिट साइडको पनि लेख्नु पर्यो के, डेट होइन, पर्टिकुलर होइन, भेरी गुड, एल जेएफ, अनि क्यास, अनि ब्याङ्क, भेरी गुड, अनि एउटा लास्ट के चाहियो हामीलाई, डिस्काउन्ट होइन त, एकैछिन है त। ओके, यसलाई हामीलाई यहाँ साइडतिर के चाहियो रे, क्यास, ब्याङ्क र डिस्काउन्ट।
होइन? हो, यसरी बुझ्नुपर्छ है सबजनाले। Very good. यहाँ हामी डिस्काउन्ट लेखिदिन्छौँ, ठिक छ? ओके, यसलाई नै एकाउन्टिङमा ट्रिपल कलम क्यास बुक भन्छ। क्या ठग्या कि सिङ्गल भयो क्यास मात्र लेख्यो भने क्यास बुक रे, ब्याङ्क पनि थप्यो भने डबल कलम रे, अनि डिस्काउन्ट थपिदियो भने ट्रिपल कलम क्यास बुक रे। यो भनेको के हो भन्दाखेरि सब्सिडाइरी बुकको पार्ट हो भनेर बुझ्नु पर्यो। र अल्टिमेटली यो भनेको लेजरमा पनि चाहिन्छ है। लेजरमा पनि, लेजर के को बनाउँछौँ भन्दाखेरि चार्ट्स अफ एकाउन्टको बनाउँछौँ होइन। सो क्यास भन्ने वर्ड युज हुन्छ कि हुँदैन लेजरमा भन्दाखेरि चार्ट अफ एकाउन्टमा भइहाल्छ नि। फाइनेन्सियल स्टेटमेन्टमा क्यास युज हुन्छ कि हुँदैन? हुन्छ। ब्याङ्क भन्ने, ब्याङ्क ब्यालेन्स भन्ने हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यो जुन क्यास बुक छ नि, क्यास, यो ट्रिपल कलम क्यास बुक, यो युजली तपाईँको लेजर पनि हो, सब्सिडाइरी बुक पनि हो है। यो पछि दुइटै काम लाग्छ। अब हेरौँ ट्रान्जेक्सन कसरी इन्टर गर्ने त भन्दाखेरि यहाँ ध्यान दिने है त। सो let's see, सजिलो छ, बडा सजिलो। अनर इन्भेस्टेड क्यापिटल क्यास 2000, ब्याङ्क 3000। Cash आएको हो कि होइन? हो सर, क्यास आयो। आयो भने डेबिट, गयो भने credit. Very good. So cash आएको हो भन्दाखेरि आएको हो। सो हामीले के लेख्छौँ भन्दाखेरि यो त क्यास बुक नै हो नि त, यो के लेखिरहेको छौँ? Cash book. So cash केमा छ त भन्दाखेरि सर क्यास आएको त्यही भएर क्यास डेबिटमा छ, ब्याङ्क पनि आएको त्यही भएर ब्याङ्क पनि डेबिटमा छ। सो म यहाँ के लेखिदिन्छु? क्यास लेखिदिन्छु 2000, 2 लाख, अनि ब्याङ्क लेखिदिन्छु 3 लाख, किनकि आयो भने त डेबिट हुन्छ, रियल एकाउन्ट हो नि त। सो यो त डेबिट हुन्छ। अनि क्यास आफैमा के छ? डेबिटमा छ। सो यस्तो होइन त, cash account debit 2 lakh, bank account debit होइन, यो कति? 3 लाख। टु के हो त? क्यापिटल हो नि त, 5 लाख। यो अघि हामीले गरे हो कि होइन जनरल एन्ट्री, त्यस्तै हो। सो क्यासमा 2 लाख, यहाँ 3 लाख लेख्यौँ। अनि यहाँ हामी के लेखिदिन्छौँ? To capital. किन टु क्यापिटल लेख्यो सर? यहाँ टु क्यास किन लेखेन भन्दा, ए बाबा क्यास त आफैमा डेबिट भनेर लेखिसकेको छ त, cash account debit, bank account debit, to त क्यापिटल नै होला नि त होइन। सो त्यही भएर यसरी टु क्यापिटल लेखिन्छ। बुझ्नुभयो? अब आफै यो सेकेन्ड ट्राई गरौँ त। Purchase office equipment for cash. अब क्यास के हुन्छ? क्रेडिट हुन्छ। क्यास आएको हो कि गएको? सर यति पनि भन्न सक्दैन, क्यास त गएको। सो गयो भने त क्यास केमा हुने भयो त? क्रेडिटमा हुने भयो। सो क्रेडिट यहाँ हुन्छ। सो क्यास गयो भन्दा यहाँ लेख्नु पर्यो, सर कतिको गयो? यो 1 गतेको रहेछ है त ट्रान्जेक्सन, यो 2 गतेको ट्रान्जेक्सन। सर क्यास कति गयो भन्दाखेरि सर 80,000 गयो। सो क्या 80,000 गयो भन्दा क्रेडिट what goes out हो नि त, 80,000 लेखेँ। किन गयो भन्दाखेरि बाई अफिस इक्विपमेन्ट होइन। अब यहाँ बाई किन लेखे सर भन्दाखेरि त्यो बुझ्नु पर्यो नि त, यसको एन्ट्री भनेको अफिस इक्विपमेन्ट, किनकि आएको के हो? अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट होइन, टु क्यास हो। सो अहिले क्यास क्रेडिटमा छ, त्यही भएर क्यास बुक बनाएको हुनाले क्यास बुकको क्रेडिटमा यसलाई एन्ट्री गरिएको, नत्र सिम्पल हिसाबले बुझ्ने हो भने क्यास आयो भने यता लेख्ने, क्यास गयो भने यता लेख्ने होइन। अब मलाई यो भन्नुहोस् त, purchase office supplies on credit, अब यो कहीँ एन्ट्री हुन्छ? हुँदैन, किनकि क्यासको ट्रान्जेक्सन नै छैन भने यस्ता एन्ट्री कसरी होला? ल purchase office supplies on credit के आयो? Let's say के आयो? अफिस सप्लाइज आयो नि त होइन, अघि जेनरल एन्ट्री बनाएको अफिस सप्लाइज एकाउन्ट डेबिट होइन, टु के हुन्छ भन्दाखेरि सर टु काठमाडौँ सप्लाई लेखिदिउँ, लेख्न पाइयो, तर तपाईँले के लेख्न सक्नुहुन्छ? To account payable. तर यसमा कहीँ क्यास भन्ने शब्द प्रयोग भएको छ त? छैन, त्यही भएर यहाँ क्यास बुकमा यो एन्ट्री हुँदैन, बुझ्नुभयो? त्यही भएर क्यास बुकमा यो कुरा आउँदै आएन, किनकि जेनरल एन्ट्रीमा यस्तो हुँदैन, त्यही भएर यहाँ एन्ट्री हुँदैन। यहाँ त क्यास आयो कि गयो त्यसलाई मात्रै फोकस गर्ने हो, उधारोका त कुरा नै छैन, यसमा उधारो आउँदै आउँदैन। यहाँ क्यास छ, सो रिसिभ्ड क्यास, वाह क्यास आयो भने कहाँ आउने भयो त? What comes in debit, यहाँ लेख्ने भयो। सो यो कति गते छ? 4 गते। क्यास आयो, कति क्यास आयो? 45,000। सो म यहाँ क्यास लेखिदिन्छु 45,000। Okay, very good. अनि केबाट आएको त भन्दाखेरि सो नर्मल एन्ट्री के हुन्थ्यो त यसको? Cash account debit to sales revenue होइन, उसलाई त सर्भिस रेभिन्यू। सो यहाँ हामीले के लेख्नु पर्यो? To service revenue, cash account debit to service revenue होइन, क्यास आएको त्यही भएर डेबिटमा टु सर्भिस रेभिन्यू लेख्ने पर्यो। भेरी गुड, तपाईँले बुझिसक्नुभयो। ल भन्नुहोस्, पेड अफिस रेन्ट के हुन्छ यसको एन्ट्री? बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ सर। अफिस रेन्ट दिएको छौँ भने के हुन्छ त? रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट, किनकि नोमिनलमा अल एक्सपेन्सेस डेबिट हुन्छ। गयो के? What goes out? To cash, होइन? सो त्यसको मतलब क्यास क्रेडिटमा हुन्छ सर। क्यास गएको, क्यास गयो भने क्यास के हुन्छ? क्रेडिटमा हुन्छ। गएको पैसा त यहाँ लेखिन्छ। सो कति कतिको छ यो भन्दाखेरि 5को। सो हामी क्यास गयो, कति गयो क्यास? 20,000। त्यही भएर हामीले के लेख्छौँ? बाई रेन्ट लेख्छौँ, होइन? सो क्यास एकाउन्ट क्रेडिट भयो, रेन्ट एकाउन्ट डेबिट टु के भयो त? क्यास भयो। यो बुझ्नुभयो? Very good. अब यो त सब बुझ्नुहुन्छ। एउटा अब कन्ट्रा एन्ट्रीलाई सल्भ गर्ने ट्राई गरौँ। के हो त कन्ट्रा एन्ट्री भनेको, यसलाई बुझौँ है त। सो यहाँ के हुँदैछ भने क्यास डिपोजिटेड इन्टु ब्याङ्क भइरहेको छ। अब मैले तपाईँलाई कन्ट्रा एन्ट्री भनेको बारम्बार सम्झाएको छु। त्यस्तो एन्ट्री हो जसले एउटा ट्रान्जेक्सनलाई बढाइदिन्छ, अर्को ट्रान्जेक्सनलाई घटाउँछ, अर आफ्नै एमाउन्टलाई बढाउने घटाउने गर्छ। जस्तै मैले उदाहरण भनेको थिएँ, तपाईँले पर्चेज 1 लाखको गर्नुभयो, 1 लाखको, र पर्चेज रिटर्न गरिदिनु भयो 20,000को भने अब तपाईँको नेट पर्चेज कति भएको हो त भन्दाखेरि 80,000 भएको हो। तर एकाउन्टिङले के भन्छ भने यसरी नेट गर्न मिल्दैन डाइरेक्टली। त्यही भएर अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि तपाईँले ट्रेडिङ एकाउन्ट हेर्नुहुन्छ भने उसले के गर्छ थाहा छ? सो उसले के गरिदिन्छ भने यता लेख्छ ट्रेडिङ एकाउन्टको, होइन? सो पर्टिकुलर यहाँ एमाउन्ट लेखौँ, यता पनि पर्टिकुलर एमाउन्ट लेखौँ। So this is debit side, this is credit side. So purchase लेख्नु भएको छ 1 लाख भने उसले के गर्छ, यो टु पर्चेज हो नि त, उसले के गर्छ बाई पर्चेज रिटर्न भनेर लेखिदिन्छ 20,000। सो यो दुईटा गर्यो भने त अल्टिमेटली के भयो, यसले कन्ट्रा गर्यो कि contra entry. So net purchase त अझ पनि त 80,000 भएको हो नि त, बुझ्नुभयो? सो यदि तपाईँको पर्चेज भइरहेको छ 1 लाख भने बाई के भयो त पर्चेज रिटर्न। अब सेल्स गर्यो भने के हुन्छ, यस्तै कन्ट्रा एन्ट्री आउँछ सेल्स रिटर्न। त्यही भएर यहाँ टु सेल्स रिटर्न किन लेख्छ भनेर बुझ्नुभयो? यदि तपाईँले यहाँ बाई सेल्स भनेर लेख्नुभयो, किनकि all incomes are credit, all expenses are debit भन्छौँ नि। सो इन्कम सेल्स गर्दा इन्कम भयो, सो इन्कमलाई कन्ट्रा गर्नु पर्यो भने त यहाँ सेल्स रिटर्न त यहाँ के हुन्छ, डेबिटतर्फ आउनु पर्यो। सो यसरी चाहिँ प्लस माइनस गर्छ कि एकाउन्टमा, त्यही भएर यसलाई हामी कन्ट्रा एन्ट्री भनेर भन्छौँ के। सो हामी सिधै सेल्सबाट घटाइदिउँ न भन्न चाहिँ मिल्दैन के, हामी के गर्छौँ कन्ट्रा एन्ट्री क्रिएट गर्छौँ। सो एकाउन्टिङको भाषामा यसलाई नै कन्ट्रा एन्ट्री भनेर भन्छ। यो बुझ्नुभयो? पर्फेक्ट। त्यसो भए यो त पर्फेक्ट भइसकेपछि एउटा कन्ट्रा एन्ट्रीको क्यास बुकमा कसरी इम्प्याक्ट पर्छ यसलाई हेरौँ है त। So if you will see here, यहाँ के भन्दैछ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब भएको त के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो पैसा यहाँको क्यास हैन डिपोजिट कहाँ भएको हो भन्दाखेरि यहीँको ब्याङ्कमा भएको हो। सो त्यसो भए त सर सिधै यहाँदेखि घटाएर यहाँ जोडिदिएको भए हुन्थेन र भन्ने कन्सर्न आउन सक्छ, हो कि होइन? आउन सक्छ नि। तर एकाउन्टिङमा यसरी काम हुँदैन, त्यही भएर कन्ट्रा एन्ट्रीको प्रयोग गरिने हो के, बुझ्नुभयो? त्यही भएर कन्ट्रा एन्ट्रीको प्रयोग गर्ने हो। सो कन्ट्रा एन्ट्रीले के भन्छ भने what comes in, के आयो बाबु तिमीहरूसँग? ल जब क्यास डिपोजिट इन्टु ब्याङ्क भयो भने के आयो भन्दाखेरि सर ब्याङ्क ब्यालेन्स आयो नि त, किनकि क्यास त गयो ब्याङ्क ब्यालेन्स आयो होइन। So bank balance account debit भयो, भेरी गुड होइन। टु के गयो भन्दाखेरि क्यास गयो। सो अब तिमीले यहाँदेखिको पैसा यहाँ घटाएर यहाँ जोड्न मिल्दैन, तिमी के गर भने जुन नर्मल रुल लगाइरहेको छौ त्यही गर। कसरी भन्दाखेरि लु के आयो भन्दाखेरि सर ब्याङ्क ब्यालेन्स आयो। सो यहाँ लेख न त ब्याङ्क ब्यालेन्स आयो भनेर 10,000 थप यहाँ ब्याङ्कमा, ठिक छ। के गयो त भन्दाखेरि सर क्यास गयो, कति गयो 10,000। सो क्यास गयो भने यहाँ 10,000 लेखिदियो, यो कन्ट्रा एन्ट्री भइ त हाल्यो नि होइन। ब्याङ्क बढ्यो क्यास घट्यो, यहाँबाट घटाएको भने अल्टिमेटली कुरा त उही हो, तर एकाउन्टले त्यो मान्दैन। उसले के भन्छ क्यास गयो भने यतै लेख्नु पर्यो, ब्याङ्क आयो भने यतै लेख्नु पर्यो। सो यदि क्यास ब्याङ्कमा डिपोजिट हुँदैछ भने ब्याङ्क आयो, ब्याङ्क एकाउन्ट डेबिट, टु के गयो क्यास गयो। So this is known as a contra entry. Sir अब लेख्ने बेला के लेख्ने भन्दाखेरि के लेख्ने अचम्म छ, ब्याङ्क एकाउन्ट डेबिट भयो भन्दा टु के हो क्यास हो, हो कि होइन? त्यही भएर यहाँ टु क्यास लेख्नु पर्यो। यो क्यास हो क्रेडिटमा भने अब डेबिटमा के लेख्नु पर्यो बाई ब्याङ्क लेख्नु पर्यो। सो यसलाई नै एकाउन्टिङ भाषामा कन्ट्रा एन्ट्री भनेर भनिन्छ, ठिक छ। So this is how you will continue to maintain the cash book. यति कुरा चाहिँ बुझ्नु पर्यो है त। सो अब डिस्काउन्ट छ भने डिस्काउन्ट लेख्दै जानु होला, यसलाई नै हामी सामान्य हिसाबले क्यास बुक भनेर बुझ्छौँ एकाउन्टिङ भाषामा। यसै गरी हामी अब पर्चेज बुक पनि बनाउँछौँ है। एउटा पर्चेज बुकको पनि म डेमो देखाउँछु, सेल्स बुकको पनि एउटा डेमो देखाइदिन्छु, त्यसपछि हामी मुभ गर्छौँ अहेड। सो सब्सिडाइरी बुक भनेको बुझ्नुभयो। अब जर्नल एन्ट्री नबनाएर यसरी पनि एन्ट्री बनाउन सकिन्छ। एकैछिन मैले एउटा मिस्टेक गरिहालेँ, अरे अरे होइन, एउटा मिस्टेक भयो नि त यहाँ। के मिस्टेक भयो भन्दाखेरि यहाँ तपाईँको लास्टको क्लोजिङ ब्यालेन्स निकालेर हामी यहाँ एउटा क्यारी डाउन गर्थ्यौँ के, सो that कस्तो हुन्छ भने पछितिर यो एमाउन्ट ट्रायल ब्यालेन्समा लान मिल्थ्यो के, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स होइन। ओके, अहिले यति नै मान्नुहोस् न, कुन चाहिँ सिकि त रहेछौँ होइन। ओके, सो यहाँ 10,000 लेखिदिएँ है त मैले, सरी यता ब्याङ्कमा होला यो होइन, सो माफ गर्नुहोस् मलाई, त्यस्तै सर पऱ्यौँ हामी होइन। यस्तो एक त राइटिङै खराब लेख्ने, त्यसमाथि पनि एक त देखिँदै नदेखिने, त्यसमाथि पनि अर्को यस्तो अपराध गर्ने सर भन्ने होला, ठिकै छ है त। सो मैले त्यो सहन्छु। सो यहाँ 10,000 लेखिदिनु पर्यो। अब यो क्यास हो, यो ब्याङ्क हो। अब डेबिटतर्फ अब ब्यालेन्सिङ गरौँ न त होइन। सो डेबिटतर्फ क्यास कति छ भन्नुहोस् त, यो 2,15,000 भनेको 2,15,000 भयो। अनि यो ब्याङ्कतर्फ कति देखिन्छ भन्नुहोस् न, 3,10,000 भनेको 3,10,000 यो तर्फ देखियो। यो तर्फ यदि तपाईँले हेर्नुहुन्छ भने 80,000, अनि त्यसपछि यो 20,000, यसलाई 20 नै मानौँ न, 20,000 अनि यो 10,000। सो क्यासतर्फ कति देखिएको छ, 1,10,000, ब्याङ्कतर्फ केही पनि देखिएको छैन। सो यस्तो केसमा मलाई भन्नुहोस् त, क्यासको क्लोजिङ गर्नु पर्यो भने डेबिटमा 2.15, अनि यतातिर चाहिँ तपाईँको क्यासमा 1.10। सो क्यास कति बाँकी रह्यो यता मिलाउनु पर्यो भने तपाईँले कति लेख्नुहुन्छ सर, 1,05,000 लेख्छु क्लोजिङ होइन, यसलाई मेन्टेन गर्नु पर्यो भने। सो 1,05,000 लेख्यो भने 2.15, अनि यो पनि कति भयो 2.15। ब्याङ्कतर्फ कति लेख्नु पर्यो अब यतातिर मिलाउनु पर्यो भने 3,10,000। सो यति गर्यो भने यहाँ डेबिट पनि मिल्यो 2.15 टोटलमा, अनि ब्याङ्क पनि 3.10 भयो। अब यहाँ पनि क्यासतिर कति भयो 2.15, अनि यहाँ ब्याङ्कमा पनि 3.10 भयो। अब ब्यालेन्स भएको हो नि त। सो अब ब्यालेन्स त क्यारी डाउन कति हो? बराबर त गर्यो, तर यो जुन छ नि यसलाई नै ब्यालेन्स सिडी भनेर लेख्ने हो के। सो ब्यालेन्स सिडी कति भयो, क्यारी डाउन कति कति भयो त भन्दाखेरि क्यास भयो सर 1,05,000, अनि ब्याङ्कतर्फ भयो 3,10,000। सो यही पछि गएर कहाँ जान्छ त ट्रायल ब्यालेन्समा। अब तपाईँको क्यास एमाउन्ट कति हुन्छ, कति कम्पनीसँग क्यास छ त भन्दाखेरि 2,15,000 थियो टोटल, जसमध्ये 1,10,000 खर्च भयो, गयो, आउट गयो। सो हामीसँग 1,05,000 बराबर क्यास के भएको छ, क्यारी भएको छ भन्ने, क्यारी डाउन भएको छ भन्ने कुरा यहाँबाट देखिन्छ। सेम कुरा ब्याङ्कमा कति भयो त भन्दाखेरि सर 3,10,000 थियो, यहाँ एक रुपियाँ पनि ब्याङ्कबाट खर्च भएको छैन, त्यही भएर 3,10,000 ब्याङ्क ब्यालेन्स देखिन्छ भन्न चाहिँ सकिन्छ। सो यही कुरा पछितिर ट्रायल ब्यालेन्समा जान्छ। मैले अघि नै भनेको हो, यो क्यास बुकले दुइटै काम गर्छ, सब्सिडाइरी बुकको पनि काम गर्छ, लेजर बुकको पनि काम गर्छ। सो अब तपाईँले लेजर बुकमा छुट्टै क्यास बुक र बैंक बुक भनेर छुट्टै बनाइराख्नु पर्दैन, बैंक लेजर र क्यास लेजर भनेर छुट्टै बनाउनु पर्दैन। यही क्यास लेजरले तपाईँको क्यास बुकले, यही क्यास बुकले तपाईँको क्यास लेजरको काम गर्छ, यही बैंक बुकले तपाईँको बैंक लेजरको पनि काम गर्छ। त्यही भएर triple column cash book is more popular nowadays for subsidiary book. ठिक छ नि, बिर्सिनु भएन है। अब हामी बनाउँछौँ पर्चेज बुक र सेल्स बुकको एउटा एउटा डेमो देखाउँछु म तपाईँहरूलाई, त्यसपछि हामी लेजरतर्फ मुभ हुन्छौँ। लेजर भनेको नि खासै केही होइन के, लेजर भनेको सेम जे सब्सिडाइरी बुकमा गरिरहेका छौँ नि त्यही हो, तर फरक एक कुरा के मात्रै हो भन्दाखेरि लेजरमा हरेक चार्ट अफ एकाउन्टलाई कभर गर्नुपर्छ, सबैको लागि छुट्टा छुट्टै एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्छ। जस्तै सब्सिडाइरी बुकमा त 7-8वटा बुक मात्रै बनाउँछ नि त, तर इन्डेक्सिङ त हाम्रो चार्ट अफ एकाउन्टमा धेरै छ भने त सबैको लागि छुट्टा छुट्टै ब्यालेन्स निकाल्नु पर्यो। सो लेजरले त्यही काम गर्छ। अब पर्चेज बुक बनाउने ट्राई गरौँ है त। पर्चेज बुक बनाऊँ। अब एक कुरा के बुझ्नुपर्छ भने पर्चेज बुकमा त्यो कुरा मात्र लेख्नुपर्छ जुन पर्चेज के गरेको हुन्छ? क्रेडिटमा पर्चेज गरेका। क्यासमा गरेको छ भन्दा त्यो क्यास बुकले समावेश गरिसक्यो नि त, होइन? यदि सेल्स पनि तपाईँको क्यासमा हुँदैछ भने त कहाँ गइहाल्यो? तपाईँको क्यास बुकमा गइसक्यो। सो पर्चेज बुकले कस्ता कुरा मात्र लिन्छ त भन्दाखेरि जुन पर्चेजहरू उधारमा भएका छन्। सो let's say कुनै पर्चेज हामीले के गरिरहेका छौँ? उधारमा गऱ्यौँ, अगाडि नै लेखेको छ नि यहाँ, हेर्नुहोस् त। अब हेर्नुहोस् है, ओके, ट्रान्जेक्सन नम्बर कहाँ छ त तपाईँको? यहाँ के भन्दैछ? पर्चेज। अब यो purchase office equipment for cash, यो पर्चेज बुकमा आउँछ? आउँदैन। किन भन्दाखेरि त्यहाँ हामीले क्यास बुकमा राखिसकेका छ नि त। So office equipment account debit to के थियो? क्यास थियो। सो यो कुरा त क्यास एकाउन्टमा आइसकेको थियो नि, थियो। त्यही भएर यो पर्चेजवाला चाहिँ पर्चेज बुकमा आउने भएन, किनकि यो अलरेडी कहाँ गइसक्यो? क्यास बुकमा गइसकेको छ। ठिक छ, बुझ्दै हुनुहुन्छ नि? तर अफिसको एकाउन्ट कहाँ जान्छ त भन्दाखेरि यसको लागि फेरि जर्नल प्रोपर चाहिँ बनाउनु पर्छ। ध्यान दिनु होला है, जर्नल प्रोपर बनाउनु पर्छ। सब्सिडाइरी बुकले कभर गर्दैन अफिसको लागि छुट्टै। सर यो अफिस त हामीले उता क्यास बुकमा लेखेको थियौँ नि, हो, तर त्यो क्यासको लागि लेखेको हो के, अफिसको लागि छुट्टै बनाउनु पर्छ। ठिक छ। सो यो office account debit to cash भनेर छुट्टै देखाउनु पर्यो, अनि यो अफिस एकाउन्टको चाहिँ लेजर बन्छ कि छुट्टै है। सो यसले चाहिँ अफिस एकाउन्ट भनेर एउटा लेजर बनाउने, पछितिर बनाउँदा। ल एकैछिन पर्चेज बुक गरौँ। सो पर्चेज बुकमा के मात्रै अटाउँछन् भन्दाखेरि भेरी सिम्पल, जुन जुन कुराहरू हामीले उधारोमा किनेका छौँ त्यो त्यो कुराहरू मात्रै अटाउने। अब यस्तो केसमा हामी के गर्छौँ त? डेट हैन, अनि पर्टिकुलर, अनि जेएफ जर्नल फोलियो, अनि हामी के लेख्छौँ त? अमाउन्ट लेखिदिने। ठिक छ। सर यसमा तपाईँले दुईटा कलम किन बनाउनु भएन, एकतर्फ डेबिट अर्कोतर्फ क्रेडिट? ए बाबा, यो त पर्चेज गरे हो, पर्चेज गर्यो उधारोमा भने जहिले पनि पर्चेज के हुने भयो त भन्दाखेरि उधारोमा गरे हो नि त। सो जहिले पनि हाम्रो के हुने भयो त? यो अकाउन्ट के हुन्छ? पर्चेज उधारोमा गर्यो भने let's say यहीँबाट हेर्नुहोस् न, purchase office supplies on credit from Kathmandu suppliers. So के आयो? अफिस सप्लाइज एकाउन्ट डेबिट, एकैछिन है त, सरी, के आयो? अफिस सप्लाइज आयो नि त होइन। So office supplies account debit to के हुन्छ? टु एकाउन्ट पेएबल हुन्छ, टु एकाउन्ट पेएबल हुन्छ, किनकि उधारोमा पर्चेज गर्नु भनेको त पैसा तिर्नु हो फ्युचरमा। सो टु एकाउन्ट पेएबल हुन्छ। अब जहिले पनि उधारोमा किन्यो भने त यो जहिले पनि कहाँ हुन्छ त? टुमै हुन्छ। बुझ्नुभयो नि? यो कहाँ हुन्छ त? टुमा हुन्छ एकाउन्ट पेएबल। त्यही भएर हामी यहाँ के लेखिदिन्छौँ त? सो अफिस सप्लाइज भनेर लेखिदिन्छौँ। तर अझ के ध्यान दिनुपर्छ भने पर्चेज बुकमा युजली डेट कति छ हेर्नुहोस् त, डेट छ 3। सो यहाँ हामी सिधै काठमाडौँ सप्लाइज भनेर पनि लेख्न मिल्छ क्या यस्तो केसमा सब्सिडाइरीमा। सो डे बुक हो नि त काठमाडौँ सप्लाइजबाट कतिमा? 25,000। अब यो सब्सिडाइरी बुकले के देखायो भने हेर मनोज, तिमीले उधारोमा किनेको छौ काठमाडौँ सप्लाइज सप्लायरबाट के भन्दाखेरि अफिस सप्लाइज कतिमा भन्दाखेरि 25,000मा। सो आफै बुझिहाले कि मेरो एकाउन्ट पेएबल यति छ। सो यसमा जर्नल एन्ट्री बनाएर सोल्भ गरिराख्नुपर्ने, डेबिट क्रेडिट गरिराख्नुपर्ने केही झन्झट छ त? छैन। त्यही भएर subsidiary books are very easy. Purchase book यो भनेको के हो? उधारोमा किनेका डेटाहरू रेकर्ड गरिरहेको छु। बुझ्नुभयो नि? भोलि लेजर बनाउँदाखेरि त्यसलाई एकाउन्ट पेएबलमा कन्भर्ट गरौँ न। अरू कुनै गरेका छौँ? यो क्यासमा किनेका छौँ, पेड इलेक्ट्रिसिटी, अरू केही पर्चेज गरेका छौँ? रिटर्न, पेड, पर्चेज सप्लाइज, यो पर्चेज सप्लाइज होइन। So accepted bill payable. So bill पेएबलको लागि बिलवाला बनाउँछौँ है, यो पर्चेज बुकमा आउँदैन, यो बिल पेएबलको भयो। बिल पेएबलको लागि छुट्टै किताब बनाउने भयो होइन। सो कुनै छ पर्चेजको? छैन। सो पेड यो भइहाल्यो। पर्चेज केही गरेका छौँ? छैन। बिल अफ एक्सचेन्ज रिसिभ गरेको छ भनेको छ, सो छैन। सो पर्चेज गरेको एउटा कुरा मात्र देखियो उधारोमा होइन। अरू कुनै छ? Purchase office furniture for cash छैन, छैन, छैन। सो यति नै भयो। This is called a purchase book. अनि यो बुकमा जति हामी उधारो किन्छौँ नि त्यो डेट लेख्दै कोबाट किने के किने लेख्ने त हो नि होइन। So this is called a subsidiary book. हरेक टाइम एन्ट्री बनाइराख्नु त झन्झट हुन्छ नि त बिजनेसलाई, त्यही भएर उसले यो कुरालाई फलो गर्छ। कति सजिलो भयो कि उसले होइन। So this is known as a subsidiary book. अब यसै गरी हामी अर्को के बनाउँछौँ? Sales book.
होइन? सेल्स बुकमा त्यस्तो मात्र रेकर्ड हुन्छ जुन उधारोमा सेल्स गरेको छ, रिमेम्बर है। सो के मात्र रेकर्ड हुन्छ? उधारोमा सेल्स गरेको। सो त्यसपछि बिजनेसलाई थाहा भइहाल्छ कि मैले कुन डेटमा कसलाई उधारोमा सेल्स गरेको छु। सो सेल्स बुक आउँछ यसरी। यसमा पनि धेरै परेन, डेट, पर्टिकुलर, जेएफ अनि अमाउन्ट। सो आफूलाई थाहा भइहाल्छ नि सेल्स बुकमा के मात्रै हो, उधारो सेल्सहरू कसलाई दिएको छु भनेर थाहा पाउनु पर्यो, त्यति त हो नि, अरू के मेन्टेन गर्ने। यिनीहरूलाई नै हामी सब्सिडारी बुक भनेर भन्ने हो है त। Let's see, sales गरेछौँ उधारोमा, फाइनेन्सियल अन क्रेडिट होइन, services to XYZ limited on credit. So कुन डेटमा? 6 लेखिदिन्छु, डेट 6 हो यो, 6 गते। सो यहाँ के लेखिदिन्छु? XYZ PVT LTD, यसलाई के दिएको हो? फाइनेन्सियल प्लानिङ सर्भिसेस दिएको छौँ। सो यहाँ कति भयो? 60,000। सर यो थाहा पाइन्छ कसरी? ए बाबा, यसमा मैले कसलाई उधारो दिइरहेको छु भन्ने त रेकर्ड हुन्छ। सो यसलाई यति उधारो दिएको छु, यही त मेन्टेन गर्ने। यो पनि डे बुक त हो नि, डे बुक हो तर यो सेल्सको, अघिको डे बुक हो कसको? पर्चेजको, अर्को हो डे बुक क्यासको होइन। सो यसरी मेन्टेन गर्ने हो, यो बुझ्नुभयो? सो यसरी नै सबै बुकहरू मेन्टेन गर्नुपर्छ, बुझ्नुभयो नि? क्लियर? Very good. अब वान्स तपाईँले यसरी हरेकको 8वटा होइन, purchase book, sales book, purchase return book, sales return book, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ त यसरी तपाईँको cash book, petty cash book छ भने त्यसको सबैको सब्सिडाइरी बनाइदिइसकेपछि अब कुनै कुनै ट्रान्जेक्सन्सहरूको जर्नल प्रोपर बनाउनु पर्ने हुन्छ। सो जर्नल प्रोपर कसको बनाउने भन्दाखेरि जुन कुराहरू पर्चेज बुकमा आएनन्, सेल्स बुकमा आएनन् होइन, सेल्स बुकमा आएनन्, अनि त्यसपछि जसको तपाईँको कहाँ आएन अरू कुराहरू डिटेल, तपाईँको उता purchase return book, sales return book, bills payable book, bills receivable book, cash बुकहरूमा जुन कुराहरू आएनन् त्यो कुराको लागि फेरि जर्नल एन्ट्री चाहिँ बनाउनै पर्छ। So subsidiary book is not a complete solution, तर म्याक्सिमम ट्रान्जेक्सन्सहरू कभर गर्नलाई चाहिँ सजिलो चाहिँ हुन्छ। सो हरेक ट्रान्जेक्सनको लागि छुट्टा छुट्टै बनाइराख्नु परेन, अब क्या मजाले सब्सिडारी बुकले मजाले कभर गरिदिन्छ। तर जुन ट्रान्जेक्सन्सहरू के हुँदैन त यो बुकहरूमा कभर हुँदैन, त्यसको लागि जर्नल प्रोपर अर्थात् जर्नल एन्ट्री चाहिँ बनाउनु पर्छ। अब जस्तै अफिस फर्निचर किनेको थियो है, एउटा उदाहरणबाट हेरौँ न त। सो यहाँ हेर्नुहोस् त, purchase office equipment for cash. Sir यो यसको त क्यास बुकमा आइसकेको थियो नि भन्ने तपाईँलाई लागिरह होला, तर अफिस इक्विपमेन्ट भन्ने पनि त केही कुरा हो नि, त्यो त क्यास बुक हो नि त। क्यास कति आयो, क्यास कति गयो भन्ने कुरा मात्र रेकर्ड गरेको, क्यास के कारणले आयो के कारणले गयो भन्ने मात्र देखाएको, तर अफिस इक्विपमेन्टको आजको दिनमा भ्याल्यु कति छ भन्ने कुरा त देखाएको होइन नि त। त्यही भएर अफिस इक्विपमेन्ट भन्ने कुनै सब्सिडारी बुक पनि हुँदैन। त्यही भएर अफिस इक्विपमेन्टको लागि एउटा जर्नल एन्ट्री चाहिँ बनाउनै पर्छ छुट्टै। सो हामी के गर्छौँ त भन्दाखेरि वान्स यो सब्सिडारी बुक भइसकेपछि office equipment account debit to cash भनेर छुट्टै एउटा यस्तो जर्नल एन्ट्री पनि बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो? सो त्यसपछि हाम्रो काम सकिन्छ स्टेप टूको। स्टेप टूको काम सकियो, अब सब्सिडारी बुकहरू बने र यसरी चाहिँ हामीले अब स्टेप टू सकाउँछौँ। ठिक छ, यो सब्सिडारी बुक बनाउन आउँछ। उदाहरण मैले कम्प्लिट रूपमा हेर्ने हो भने त यहाँ सबै उदाहरणहरू राखिदिएको छु। अब वान्स त्यो सकिसकेपछि स्टेप थ्रीमा हामी जान्छौँ, जसलाई भन्छौँ लेजर, होइन? अब लेजरको काम के हो त भन्दाखेरि it's very simple है। लेजरले केही गर्ने होइन, अघि जुन क्यास बुक बनाएको थियौँ त्यो कुरा जस्ताको त्यस्तै लेजर नै हो भनेर मैले भनिसकेको थिएँ। क्यारी डाउन गरेको थियो नि ब्यालेन्सहरू, होइन? सो ब्याङ्कको थियो, ब्याङ्कको पनि ब्यालेन्स, ब्याङ्कको बुक पनि यो पनि क्यारी डाउन भइसकेको छ, यो पनि आइसक्यो। अब बाँकी रहेको हामीले के गर्छौँ भन्दाखेरि अब हेर्नुहोस् है, पर्चेज बुक भनेर त चार्ट अफ एकाउन्टमा हुँदैन, सेल्स बुक भनेर पनि चार्ट अफ एकाउन्टमा हुँदैन। सो पर्चेज बुक भनेको के हो भन्दाखेरि you know purchase book भनेको चाहिँ उधारोमा किनेको वाला हो नि त। त्यसलाई अब चार्ट अफ एकाउन्टमा भन्दाखेरि they are called account payable. त्यही भएर एकाउन्ट पेएबलको लेजर बन्ने भयो। सो यहाँ के गर्नुहुन्छ, पर्टिकुलर अमाउन्ट, होइन? सो अब यहाँ के गर्नुहुन्छ, अब लेजर बनाउने होइन त त्यसको। ओके, पर्टिकुलर डेट होइन सुरुमा, ल एकैछिन है त, कहाँ गयो इरेजर, ए यहीँ छ इरेजर। सो तपाईँलाई थाहा छँदैछ purchase book, sales book chart of एकाउन्टको part हुन्छ हुँदैन।
होइन? त्यही भएर यो पनि के हो, this is a cash book भनेर भन्ने होइन, यसलाई क्यास लेजर भन्छ। अब यो ब्याङ्क बुक भन्ने होइन, ब्याङ्क लेजर हो, होइन? सो ब्याङ्क ब्यालेन्स त चार्ट अफ एकाउन्टको पार्ट हो कि होइन? हो। Cash book, cash ledger chart of एकाउन्टको part हो कि होइन? हो। तर purchase book is the part of a chart of account? No. अब यसलाई के गर्नु पर्यो? अकाउन्ट पेएबल बनाउनु पर्यो। अनि सेल्स बुकमा के हुन्छ? उधारोमा गरेका सेल्सहरू, they are the part of account receivable. अब चार्ट अफ एकाउन्टमा जे जे टर्मिनोलोजी युज भएको हुन्छ त्यसकै आधारमा लेजर बन्छ। अब लेजरको पोस्टिङहरू हेरौँ है त, उदाहरण यहीँबाट तपाईँलाई थाहा हुन्छ एक्ज्याक्टली हामीले भन्न खोजेको के हो। सो यो पर्चेज बुक भयो, यो सेल्स रिटर्न बुक भयो, यो पर्चेज रिटर्न बुक भयो, यो बिल्स रिसिभेबल बुक भयो, यो बिल्स पेएबल बुक भयो। र जसको एन्ट्रीहरू पछितिर चाहिन्छ, जस्तै अफिस इक्विपमेन्टको भ्याल्यु कति हुन्छ, फर्निचरको भ्याल्यु कति हुन्छ भन्ने चाहियो भने त्यसको निमित्त हामीले के गर्नु पर्यो त, यसरी छुट्टै जर्नल प्रोपर चाहिँ बनाउनु पर्छ। यो सुरुको जर्नल चाहिँदैन है, यो क्यास ब्याङ्क एकाउन्ट यो सबै आइसकेको छ, तर क्यापिटल एकाउन्ट चाहिन्छ नि त। सो क्यापिटलको लागि छुट्टै के चाहियो त, लेजर चाहियो। त्यही भएर क्यापिटल कति छ त भन्ने पनि चाहिन्छ नि त। त्यही भएर यसको पनि जर्नल एन्ट्री बनाएको। क्यापिटल भन्ने न त पर्चेज बुकमा आउँछ न त सेल्स बुकमा आउँछ, कहीँ आउँदैन नि त। सो क्यास बुकमा आयो होला नि सर क्यापिटल भन्दाखेरि त्यो पाउँदैन, त्यो त क्यासको लागि कति आयो कति गयो, क्यापिटल भनेर छुट्टै आएको छैन नि त। सो क्यापिटलको पनि लेजर चाहिँ यसरी छुट्टै जर्नल प्रोपर चाहिँ बन्छ त्यहाँनिर है त। सो अब सब्सिडाइरी बुकबाट लेजर एकाउन्टमा कसरी राख्ने? क्यास एकाउन्ट जस्ताको त्यस्तै हो होइन। क्यास एकाउन्ट अघि जे गर्नुभएको हो त्यही हो, यसलाई छुट्टै यो क्यास एकाउन्ट ब्याङ्क एकाउन्ट भनेर बनाउनु पर्दैन। उता तपाईँको जुन ट्रिपल कलम क्यास बुकबाट क्यारी डाउन भएको भ्याल्युहरू छ त्यसलाई नै युज गर्नलाई, जस्तै ब्यालेन्स सिडी हामीले अघि क्यासको पनि निकालेका छौँ, ब्यालेन्स सिडी हामीले ब्याङ्कको पनि निकालेका छौँ। So you don't have to repeat it again है त लेजरमा। सो सेम कुरा लेख्न मिल्छ। अब आयो एकाउन्ट रिसिभेबल होइन। सो अकाउन्ट रिसिभेबलमा के हुन्छ त भन्दाखेरि तपाईँले जति पनि उधारोमा के गर्नुभएको थियो सेल्स बुकमा भएका एन्ट्रीहरू नै आउने हो। हेर्नुहोस् है, अघिको सेल्स बुक छ नि, अब सेल्स बुकमा थाहा छँदैछ तपाईँलाई, यहाँ सेल्स बुकमा एन्ट्री गरे होला। यो लुक है त, कहाँ छ सेल्स बुक हाम्रो, where is our sales book, एकछिन है त, ए सेल्स बुक देखा नि त भन्दाखेरि यहाँ छ, कहाँ छ, ल यहाँ छ सेल्स बुक। सो सेल्स बुकमा एन्ट्री गरेका छौँ हामीले, दुईजनालाई सेल्स बेचेका छौँ, XYZ private limited र GHI कम्पनीलाई। के के बेचेका छौँ, यहाँ एन्ट्री छ, 60,000को बेचेका छौँ, 35,000को बेचेका छौँ। सो टोटल हाम्रो अकाउन्ट रिसिभेबल कति भयो त, 95,000 भएको छ। सो यही कुरा त लेजरमा आयो नि त, 95,000को अकाउन्ट रिसिभेबल भनेर। सो यहाँ हेर्नुहोस् त, अब लेजरमा अकाउन्ट रिसिभेबल बन्छ, किनकि सेल्स बुक भनेर त चार्ट अफ एकाउन्टमा हुँदैन। सो यहाँ हुन्छ account receivable, okay account receivable 95,000 हुन्छ। सो अकाउन्ट रिसिभेबल टु के हुन्छ, सेल्स रेभेन्यू हो। सो 95,000 आयो, तर पार्सियल पेमेन्टहरू भएको रहेछ क्या, डिस्काउन्ट पनि दिया रहेछ, अनि अलिकति पैसा आएको पनि थियो। कहाँ छ सर भन्दाखेरि यहाँ हेर्नुहोस् है त। सो यहाँ जर्नल एन्ट्रीमा देखाएको छ, यहाँ हेर्नुहोस् है, पेमेन्ट गरेको छ कि पार्सियल पेमेन्ट, जस्तै रिसिभ्ड, कहीँ रिसिभ्ड होला कि, वेट है त, एकछिन, Partial payment from XYZ limited 29,500 cash र 500 डिस्काउन्ट अलाउड भनेर आयो नि त। सो लगभग 30,000 त त्यो घटाउनु पर्यो नि त एकाउन्ट रिसिभेबलबाट, किनकि अलरेडी यो यति पैसा हामीले पाइसक्यौँ XYZ लिमिटेडबाट, भने अब त्यसको बिल घटाउनु पर्यो एउटा। अनि अर्को कुरा उनीहरूले सेल्स रिटर्न पनि गरेको देखिएको छ, जस्तै हेरौँ है त, XYZ private limited return services 2,000को। So 32,000 त उनीहरूले हामीलाई दिइसक्यो, त्यही भएर एकाउन्ट रिसिभेबल हाम्रो 95,000 थियो। के हेर्नुहोस् है, अब अकाउन्ट रिसिभेबल हाम्रो कति थियो, 95,000 थियो। त्यो 95,000मा 30,000 त्यो भइसक्यो क्यास र डिस्काउन्ट, अनि 2,000 के भइसकेको छ त सेल्स रिटर्न। अनि ब्याङ्कबाट पनि कसैले हामीलाई पैसा दिएको छ 35,000, कसको भन्दाखेरि यहाँ त्यो पनि हेरौँ। सो अर्को पनि पैसा आएको देखिएको छ 35,000, त्यो पनि हेरौँ न, पैसा आएको रहेछ। सो त्यो एन्ट्री पनि होला काहीँ न काहीँ, 35,000 receive full payment from GHI company by cheque 35,000। So GHI दिएको फाइनेन्सियल सर्भिसेसको यो GHI दिएको जुन थियो त्यसको त फुल पैसा आइसक्यो। सो 35,000 त्यो पनि आइसक्यो, जिएचआईलाई दिएको होइन, यहाँ छ, सरी, जिएचआईलाई दिएको 35,000 त फुल क्यासमा आइसक्यो। त्यसको मतलब एकाउन्ट रिसिभेबल 95,000 थियो, जसमध्ये 67,000को त लगभग के आइसकेको छ, क्यासहरू कन्ट्रा हो नि त, यो त सबै कन्ट्रा एन्ट्री हो होइन। सो कति आइसक्यो, 67,000 आइसक्यो। सो अब ब्यालेन्स क्यारिड कति मात्र हुने भयो, 28,000 हुने भयो होइन। सो यसलाई नै के भनिन्छ, लेजर भनिन्छ, बुझ्नुभयो। सो सब्सिडारीको काम त जस्ताको त्यस्तै जे जे एक्टिभिटी भइरहेको छ त्यही लेख्ने हो, डे टु डे रेकर्ड गर्ने हो। पर्चेज कति भयो, सेल्स पर्चेज बुकमा उधारो कति पर्चेज गर्यौँ, सेल्स बुकमा कति उधारो सेल्स गर्यौँ, कति पर्चेज रिटर्न भयो, सेल्स रिटर्न कति भयो, उसले छुट्टा छुट्टै बुक मेन्टेन गरिरहेको छ। तर लेजरले के गरिदिन्छ भने एकाउन्ट रिसिभेबल टोटल अब कति बाँकी रह्यो, बिल्स रिसिभेबल अब कति भयो, एकाउन्ट पेएबल अब कति भयो, अफिस सप्लाइज अब हाम्रो कति बराबरको छ होइन, अफिस इक्विपमेन्ट कति बराबरको छ, 80,000 थियो भने 80,000 जस्ताको त्यस्तै लेखिदिने बरु होइन। फर्निचर यहाँ सर यस्तो किन लेखेको छ, यहाँ लेजरमा चाहिँ डेबिट क्रेडिट किन हुन्छ भन्दा कन्ट्रा एन्ट्री घटाउनु पर्यो नि। जसरी तपाईँले सब्सिडारी बुकमा यसरी अरूको लागि त चाहिएन नि डेबिट क्रेडिट, किन चाहिएन भन्दाखेरि सब्सिडारी बुक आफैमा के हो त, सेल्स बुक हो भने थाहा छ कि यो क्रेडिटमा सेल्स हो, कसलाई भइरहेछ भने मजाले लेख्छ। तर लेजरमा यो डेबिट पनि हुन्छ क्रेडिट पनि हुन्छ, किन भन्दाखेरि ओके यो उधारोमा सेल्स भएको थियो तर यति पैसा आइसकेको छ भने त्यो घटाउनु पर्यो नि त, त्यही भएर क्रेडिट भनेको त अलरेडी कन्ट्रा एन्ट्रीहरू हुन्, यति पैसा आइसकेको छ त्यसलाई घटाउनु पर्यो, सो यति ब्यालेन्स रह्यो भन्ने कुरा हो, ठिक छ। सो त्यही भएर यसरी लेजर एकाउन्ट बनाइदिन्छ हरेक चार्ट अफ एकाउन्टको। सो यो अब balance carry down carry down carry down हुँदै गर्छ नि। अब यसकै आधारमा यो सबै लेजरका आधारमा नै हामीले के बनाउने हो त, अब यसरी ट्रायल ब्यालेन्स बन्छ के। अब जस्तै क्यास छ, क्यास कति भयो 9,000। अब चाहिँ यो क्यास डेबिटमै हुन्छ अनि अरू क्रेडिटमै हुन्छ, कसरी थाहा पाउने भन्दाखेरि त्यसका निमित्त it's a very simple thing. तपाईँले के हेर्नु पर्यो भने हेरौँ है त, यसलाई पनि बुझौँ किन डेबिटमा क्यास गयो भन्दाखेरि। ल यहाँ हेर्नुहोस् त, जब क्यासलाई ब्यालेन्स गर्दै हुनुहुन्थ्यो तपाईँ, अनि त्यो बेला एकछिन है त, यो लेजरमा जाऊँ न। ओके, सो क्यास हेर्नुहोस् यहाँ कति छ, 2,90,500, कुनमा, क्रेडिटमा। डेबिटमा कति छ तपाईँको 2,79,500। सो डेबिटमा बढी हो नि त, सो डेबिटमा 9,500 बढी हो, 9,000 बढी हो कि होइन, हो। त्यसो भए क्यास 9,000 कहाँ लेखिएको हो त, डेबिटमा लेखिएको। यसै गरी if you see bank account, bank account कहाँ बढी हो, क्रेडिटमा त छँदै छैन, डेबिटमा 3,45,000 हो। त्यही भएर ब्याङ्क ब्यालेन्स डेबिटमा कति लेखिएको हो, 345। एकाउन्ट रिसिभेबल कहाँ बढी छ, अझ पनि डेबिटमा बढी छ, कतिले बढी छ, 28,000ले, त्यही भएर त्यसलाई पनि डेबिटमा लेखिएको हो। सो यसलाई नै हामी के भन्छौँ त, हेर्नुहोस् त, डेबिट डेबिट किन छ भनेर बुझ्नुभयो नि। सो उनीहरू डेबिटमै बढी छन् नि त, त्यही भएर यसलाई चाहिँ हामी ट्रायल ब्यालेन्स भनेर भन्छौँ। र ट्रायल ब्यालेन्समा अब सबै चार्ट अफ एकाउन्ट जुन लेजरबाट हरेक लेजरको एकाउन्ट बन्दा बन्दै आयो नि, त्यही कुरालाई अब यहाँ लेखिन्छ। अनि then अब यो के भयो त तपाईँको मजाले ट्रायल ब्यालेन्स अब इक्वल हुन जान्छ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो, हरेक चार्ट अफ एकाउन्टको यो बन्दैछ है त। सो हरेक चार्ट अफ एकाउन्टको यो बन्छ एन्ड त्यसलाई नै हामी के गर्छौँ त भन्दाखेरि यहाँ मजाले राखिदिन्छौँ है त। सो यसरी नोमिनल एकाउन्ट्सहरूलाई पनि यसरी देखाउने, रेन्ट एक्सपेन्सेस कति भयो, स्यालेरी एक्सपेन्सेस कति भयो, इलेक्ट्रिकल कति भयो, अनि यसलाई नै पछितिर ट्रायल ब्यालेन्समा कन्भर्ट गर्ने। ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट इक्वल भयो। अहिले चाहिँ हामी यहाँ कुन इन्कम स्टेटमेन्टको आइटम र कुन ब्यालेन्स सिटको आइटम भनेर छुट्याउँदैनौँ। सो यो पार्टमा हामीले के के सिक्यौँ भन्दाखेरि जर्नल एन्ट्री कसरी बनाउने, जर्नल एन्ट्रीबाट सब्सिडारी बुकहरू कसरी बनाउने, सब्सिडारी बुकबाट चाहिँ लेजर के हो, लेजरको कन्सेप्ट पनि बुझ्यौँ। लेजर पछि चाहिँ तपाईँको ट्रायल ब्यालेन्स कसरी बन्छ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। यति कुरा। अब यो डकुमेन्ट हेऱ्यो भने त तपाईँलाई अझ मोर क्लियर त भइहाल्छ, ठिक छ। सो त्यसपछि अब हामी अर्को क्लासमा ट्रायल ब्यालेन्सबाट एडजस्टमेन्ट एन्ट्री कसरी बनाउने र त्यसबाट फाइनेन्सियल स्टेटमेन्टहरू कसरी बनाउनेको बारेमा पनि अध्ययन गरौँला, ठिक छ। सो आजलाई हामी यति नै गरौँ। Thank you so much.